उचाइ 28 फिट चौडाइ रहेको सिलाम साक्माको उद्घाटन कार्यक्रम हामी
ल भन।
ल है, यो चेयर चाहिँ हाम्रो बाबा, आमा, तारा भीम कुमारीको स्मृतिको सम्झनामा राख। लाग्यो है, हामी त सिलाम साक्मा।
ल, ल। आयो, आयो, आयो।
बाई। बाई भन्नु कि हाई भन्नु, हाई पो भन्नु पर्ने।
ल है, लाग्यो है सिलाम साक्मा उद्घाटनको लागि। ओ, कति लामो लाइन भएछ। के छ? ल है, ल। सिलाम साक्मा हेर्नु लागि। तल चाहिँ फुटबल खेल्ने ग्राउन्ड छ। ल, यहाँ त पाहिम परिवारबाट निर्मित सिलाम साक्मा। आऊ, आऊ ल। है, सेवारो हजुरहरूलाई। ओहो, सिलाम साक्मा यही है। विश्वकै सबैभन्दा ठुलो सिलाम साक्मा। यो चाहिँ पाहिम परिवारबाट निर्मित सिलाम साक्मा तयार भएको छ। हेर्नुहोस् त। अमेजिङ। दामी बनाएको छ है। यहाँ चाहिँ पाहिम ठिटो फेरेङ्बा हुनुहुन्छ।
हेलो, हेलो। यस विश्वकै सबैभन्दा अग्लो सिलाम साक्माको उद्घाटनको हामी अब लगभग लगभग सुरुवात गर्न गइरहेका छौँ। यस पाहिम परिवार मार्फत निर्मित विश्वकै सबैभन्दा ठुलो सिलाम साक्माको हामी आज उद्घाटनको हामीले अब लगत्तै सञ्चालन गर्ने भएको हुँदा यहाँहरूले पनि आफ्नो प्रस्तुतिलाई राख्न चाहनुहुन्छ भने हाम्रो कार्यक्रमलाई सहजताको लागि यस स्टेजमा आई आफ्नो जानकारी गराइदिनु हुन अनुरोध गर्दछौँ।
खोइ त धामीहरू त उहाँ पो छ त। यहाँ नाच्ने कि त्यता हो?
उनीहरू त्यतै हो।
त्यतै हो?
यहाँ त च्याब्रुङहरू होला।
40 फुट उचाइ, 28 फिट चौडाइ रहेको सिलाङ साक्माको उद्घाटन कार्यक्रम हामीहरू अब लगत्तै सञ्चालन गर्न लागिरहेका छौँ। यस आज उद्घाटन समारोहमा किराँत याक्थुङ चुम्लुङ आत्रे गाउँपालिका कार्य समिति र समस्त पाइम परिवारको संयुक्त आयोजनामा विभिन्न मावि स्तरीय नृत्य, केलाङ समूह साथै विभिन्न कार्यक्रमहरू रहेको हुँदा उक्त कार्यक्रमहरूमा सहभागी हुनका निमित्त यहाँ पाल्नुभएका महानुभावहरूले नाम टिपाउन छुट गर्नुभएको छ भने आफ्नो नाम दर्ता गराइदिनु हुन अनुरोध गर्दछौँ।
आउनु भएको छैन? ढोका लाएर आउनु भनेपछि हल्लिँदैछ। ढोका लाएर आउनु। सबै संसारकै सबैभन्दा ठुलो सिलाङ साक्मा पाइम परिवारबाट चाहिँ निर्माण भएको छ। आज चाहिँ पूजा, उद्घाटन सबै हो। यहाँ चाहिँ खानाको कार्यक्रम हुँदैछ है।
उपस्थित भई सिलाङ साक्मा उद्घाटन कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी यस आज किराँत सम्पूर्णमा हामीले निमन्त्रणा गरे बमोजिम उपस्थित रहनुभएका विभिन्न सांस्कृतिक झाँकी नृत्यतर्फ सहभागी रहनुहुने महानुभावहरूलाई कतै तपाईँहरूको नाम छुट भएको छ कि एकचोटि स्टेजमा आई आफ्नो नामलाई यकिन गरिदिनु हुन अनुरोध गर्दछौँ। र सम्पूर्ण सहभागी रहनुहुने केलाङ नृत्य, पालम, धाननाचतर्फ र विभिन्न सांस्कृतिक कार्यक्रमतर्फ सहभागी रहनुहुने कलाकार मित्रहरूलाई पनि समयले अलिकति नेटो काटेको हुँदा पूर्व तयारी अवस्थामा समेत रहिदिनु हुन जानकारी गराउँदछौँ। आत्रे गाउँपालिका 2 निवासी मिलन पाइन जहाँ जुन अवस्थामा रहे तापनि स्टेजमा सम्पर्क राखिदिनु हुन अनुरोध गर्दछु।
है, यहाँ चाहिँ वेटिङमा छ, कोही फोटो खिच्नुमा एकदम बिजी छ। त्यो त ल्याउनै भुलेछु यार।
गयो होला चाबी।
अहिले चाहिँ वेटिङ कार्यक्रम थाकेर गलेर बसिरहेको छ। ल भन।
ल है, यो चेयर चाहिँ हाम्रो बाबा, आमा, तारा भीम कुमारीको स्मृतिको सम्झनामा राखेको छौँ है हामीले परिवार भएर है यो चाहिँ।
यता हेर न, यता हेर। ल।
अतिथिको लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेदाप गाउँपालिका वडा नम्बर 4 का राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि श्री रञ्जन विक्रम गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
जानुहोस्।
कार्यमा जो चाहिँ आज सिलाम साक्माको निर्माण भइसकेपछि उद्घाटन समारोह छ। यो उद्घाटनको अवसरमा
किराँत टोली पनि आइपुगेको छ है।
बोलाएर आफ्नो शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो। यसको लागि सबैभन्दा पहिले म यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र यो सँगै किराँत तोखुङ चुम्लिङ केन्द्रीय कार्य समितिलाई पनि आमन्त्रण गरिएको थियो। उहाँहरूले यहाँ केन्द्रीय कार्य समितिको तर्फबाट पनि प्रतिनिधित्व गर्नुहोस् है भनेर उहाँहरूले आग्रह गर्नुभएको छ। उहाँहरूको तर्फबाट पनि हार्दिक शुभकामना र धन्यवाद व्यक्त गर्न चाहन्छु। र म छोटोमा दुईटा कुरा राखेर उहाँहरूलाई बुझाएर अर्थात् उहाँहरूलाई मुन्दुमी विधिबाट बुझाएर चाहिँ हामीले चाहिँ, हामी अब नयाँ बालीहरू छर्दैछौँ, हाम्रो बालीहरू चाहिँ फलोस्, फुलोस्, राम्ररी चाहिँ सप्रियोस् भन्ने हिसाबले यहाँका सारा देवी देवताहरूलाई पुजेर हामीले चाहिँ आफ्नो कफे अर्थात् यौवा तोङनाम, यौवा।
तपाईँहरूको प्रस्तुति 2 मिनेट मात्र राखिदिनु हुन म अनुरोध गर्दछु।
केलाङका मित्रहरूलाई धन्यवाद। यो केलाङ पश्चात हामीहरूले नृत्यतर्फ मावि स्तरीय नृत्य प्रतियोगितालाई सञ्चालन गर्न गइरहेको हुँदा कर्णाली माविका कलाकार मित्रहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछौँ भने यो केलाङ नृत्यलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद सङ्घी नृत्यका कलाकार मित्रहरूलाई। भने मैले पूर्व उद्घोष गरे बमोजिम थोखानी माविका कलाकार मित्रहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु भने पूर्व मन्त्री प्रदेश सभासद श्री दुर्गा प्रसाद नापागाईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चासोक तङ्नाम 2000
रेफ्री सन्तु खुम्बुलाई बल हस्तान्तरण गरी हाम्रो आजको खेल अगाडि बढाउनेछौँ।
ल, यहाँ चाहिँ निरु पाहिमले चाहिँ अहिले बल दिइसकेको छ रेफ्रीलाई। खेलको उद्घाटन अब गरिसकेको छ।
यो हेर्दा सामान्य देखिए तापनि हामीहरूको यो विश्वको सबैभन्दा अग्लो सिलान साक्मा उद्घाटनको यो पहिलो खेल सञ्चालन गर्न गइरहेका छौँ। यो खेललाई प्रत्यक्ष प्रसारणबाट रेडियो आश्रय 102.1 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा पनि जानकारी गराउँदछौँ। यहाँ उपस्थित रहनुभएका
हेर, एउटा एउटा बास्केट राखिदिनु पर्ने, यहाँ सबै मैला गरेछ। लु, हामीहरू लपडाँडा।
खाम्लालुङ लपडाँडा आएछ है। आहा।
यहाँबाट चाहिँ
कति भ्युज। ल, आयो, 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 आयो।
आयो, आयो, आयो। खाम्लालुङको लपडाँडा पुग्यो।
के अरे कुम्भकर्ण यो देखेको चाहिँ।
नमस्ते दर्शन साथीहरू सबैजनालाई, हाम्रो खम्लालुङको यो लभ डाँडा कस्तो लाग्यो? ल हेर्नुहोस्, क्या दामी छ हाम्रो।